देशको विकास टेलिभिजनको च्यानल परिवर्तन गरे जस्तो हुन्छ रविले जी आउने बित्तिकै भनेर प्रचार गर्ने तपाईँहरू नै हो,
पुरानो गगन थापा र रवि लामिछानेको वार के हो? यो खास टसल के हो?
टसल केही पनि होइन।
बाहिर चर्चा भयो नि त, रवि लामिछाने र गृहमन्त्रीको के हो,
त यहाँ सुन्नु न मेरो के नवराजजी, टसल के हुन्छ?
गगन थापाको
गगन थापाले 75 लाख नेपाली सहकारी पीडितहरूको पक्षमा बोल्नुभयो, उहाँले प्रत्यक्ष अप्रत्यक्ष त्यत्रो सहकारीमा धेरै आम नागरिकको पैसाको अपचलन गर्नुभयो। के रवि लामिछाने गगन थापा के तुलना हुन सक्छ नेपालको?
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु म नवराज थानुक। आजको यो संवाद चक्रव्यूहमा हामी कुराकानी गर्दैछौँ नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य पूर्व सांसद प्रकाश रसाइली स्नेहीसँग आज हामी संवाद गर्दैछौँ। खास गरी अहिलेको सरकारले ल्याएको बजेटमाथि विभिन्न मन्त्रालयगत छलफलहरू जारी छ सदनमा। यो बजेटलाई हेर्दा बडो वितरणमुखी देखिएको छ, बढी महत्त्वाकांक्षा बोकेको यो बजेट कार्यान्वयनमा भने चुनौती छ। यो बजेट विशेष गरी सांसदहरूलाई खुसी पार्ने गरेर योजनाहरू 5 करोडका दरले बाँडिएको कुरा पनि सदनमा आज देख्न पाइयो। त विगतमा अदालतले समेत यो विषय रोकिसकेपछि यसपटक योजना मागिएको, तर योजनामा चाहिँ उहाँहरूलाई बजेट छुट्याइएको देखिन्छ। निर्वाचन क्षेत्रको रूपमा होइन, सांसदका रूपमा उहाँहरूले इन्डिभिजुअल रूपमा आफ्ना इच्छाएका या आफूले चाहिँ आवश्यकता परेका निर्वाचन क्षेत्र समानुपातिक र प्रत्यक्ष निर्वाचित सांसदहरूले अहिले यो बजेटलाई लिएर टीका टिप्पणी सकारात्मक नकारात्मक दुवै चलिरहेको छ। साथै अहिले शिक्षकहरूमाथि शिक्षा मन्त्री सुमना श्रेष्ठले डन्डा चलाउने विषयले पनि विशेष गरी विभिन्न पार्टीभित्र तरङ्ग पैदा भएको छ र यो शिक्षकहरूलाई दलबाट अलग राख्ने कुरा र सङ्गठनमा आबद्धतालाई अन्त्य गर्ने कुरामा के मेजर दलहरू कङ्ग्रेस, एमाले, माओवादी तयार रहलान्? त यो प्रयास सुमना श्रेष्ठको कति सफल होला या यो पनि एक किसिमको चर्चाका निम्ति गरिएको विषय मात्रै हो? त अर्कोतिर एउटा बडो महत्त्वपूर्ण विषय अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जबरजस्त रूपमा काम गर्दैछ, जसको चौतर्फी रूपमा प्रशंसा सुरु भएको छ। नेपालीहरूले विदेशी नागरिकसँग बिहे गरेका, दोहोरो नागरिकता लिएका या दोहोरो पासपोर्ट प्रयोग गरेका गैर नेपालीहरूले पनि नेपालको राजनीति गरिरहेका विषयहरू बाहिर आएसँगै यो विषयलाई छानबिन गर्न अख्तियारले यतिखेर पहल थालेको छ, जसको चौतर्फी चर्चा भएको छ। के अब यो भनिरहँदा दोहोरो नागरिकता लिएका, दोहोरो पासपोर्ट भएका या भनौँ विवाह गरेर नेपालमा आएका विषय जस्तो सुमना श्रेष्ठको विषयमा छ, रवि लामिछानेको विषयमा, स्वर्ण वाग्लेको बारेमा या लगायतका कैयन विभिन्न पार्टीका नेताहरूको बारेमा पनि यो चर्चा भइरहँदा अख्तियारले के काम गर्नका निम्ति हो कि तर्साउनका निम्ति हो? यी यावतसँगै खास गरी अहिले सहकारी प्रकरणको जसरी अनुसन्धान अगाडि बढेको छ, तथापि प्रहरीले अनुसन्धान नगरे पनि संसदीय छानबिन समिति छ। अर्कोतिर उहाँ गृहमन्त्री पदमा बसिरहन मिल्छ या मिल्दैन, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट अदालतले भन्यो। यो विषयमा सुप्रिम सहकारीको मिसिल अनुसन्धानको मिसिल झिकाउने आदेश जारी गरेको छ। तर कास्की प्रहरीले भने अहिलेको सरकारको उपप्रधान तथा गृहमन्त्रीका उप कुनै पनि मुद्दा देखिएको छैन, तथापि दर्ता नम्बर देखिए पनि मुद्दा भने फेला परेको छैन, ढड्डामै छैन। अचम्म लाग्दो अवस्था छ। साथै गिरिबन्धुमा चाहिँ आज मात्र गिरिबन्धुका सञ्चालकले पनि या भनौँ उक्त जग्गा धनीले गिरिबन्धु सरकारी नभएको र केपी ओली शर्माकै पालामा चाहिँ बिक्री वितरण गर्नका निम्ति केही संशोधन ऐन चाहिँ अगाडि बढाउन खोजेको, बनाइएको र मन्त्री परिषद क्याबिनेटबाट पास गरेको उहाँले जिकिर गर्नुभएको छ। राज्यले मुआब्जा देओस्, राज्यले लगेर जाओस् भनेर उहाँले बताउनु भएको छ। आज यिनै विषयमा कुराकानी गर्नेछौँ। म प्रकाश रसाइलीजीलाई welcome गर्न चाहन्छु। सर नमस्ते, welcome, यहाँलाई स्वागत छ।
धन्यवाद नवराजजी, ठिकै छु।
आराम हुनुहुन्छ? अब संवादको सुरुवात गरौँ। खास गरी यो गिरिबन्धुमा मात्रै आज मात्रै उक्त गिरिबन्धुका चाहिँ सञ्चालकले पत्रकार सम्मेलन गर्दै झापामै एउटा स्टेटमेन्ट दिनुभएको छ, गम्भीर स्टेटमेन्ट। गिरिबन्धु टी स्टेटको जग्गा मेरो बाउबाजे बराजुहरूले बनाएको, यो यसको सरकारीको होइन, यो राज्यको होइन भनेर उहाँले तर्क दिनुभएको छ। तथापि यो निर्णय गर्न चाहिँ ओलीजीले पहल कदमी गर्नुभयो। उहाँले गर्नु या अरू कसैले गर्नु पनि एउटा प्रक्रियाका निम्ति गरेको, किनभने त्यो बिक्री वितरण नगर्ने हो भने त्यो जग्गा चाहिँ त्यत्तिकै रहने या भनौँ त्यहाँ उत्पादन नहुने त्यो परिस्थितिलाई चाहिँ बाध्य भएर हामीले जग्गा त्यति ठुलो जग्गालाई नाममा ल्याउनका निम्ति गरेको हो भनेर उहाँले भन्नुभयो। यो गिरिबन्धु जग्गा सरकारी हो कि प्राइभेट हो?
सरकारी हो नि, सरकारको स्वामित्व भएको जग्गा हो।
किन भन्नुभयो कि उहाँले सत्र गिरिजीले?
यसमा दुई तीनवटा कुरा होइन, एउटा कुरा यस्तो हो, नेपालमा कुनै न कुनै व्यक्तिको नायटी राजदरबारले कसको हो? नेपाल सरकारको कि राजपरिवारका सदस्यहरूको हो?
राज्यले चाह्यो भने हिजोको हिस्ट्री भएको र अहिलेका दिनमा जुनसुकै व्यक्तिको सम्पत्ति पनि राष्ट्रियकरण गर्न सक्छ होइन। तत्कालीन अवस्थामा अहिलेको पालामा होइन त नि, पञ्चायतकालको बेलामा त्योभन्दा अझ अगाडि नै हिजोको अवस्थामा ऐतिहासिक कार्यकालमा सरकारले चाहिँ सरकारको स्वामित्वको विषयमा चाहिँ गिरिबन्धु टी स्टेटको जग्गा सरकारको स्वामित्वमा रहेर अगाडि काम बढ्यो। तर पछिल्लो पटक जो आर्थिक लाभ हुने मनसाय राखेर उद्देश्य राखेर त्यो त मल्होत्राजीले धेरै कुरा बाहिर ल्याइसक्नु भएको छ, त्यो त्यत्तिकै भएको छैन। यसका बारेमा महत्त्वपूर्ण मूलधारका मिडिया र अनलाइन मिडियाहरू, मूलधारका अनलाइन मिडिया जो प्रतिष्ठित छन्, जो जिम्मेवार पनि छन्, उनले त यसका बारेमा जो एउटा फेरिस्त नै बाहिर आएको छ नि। यसमा गलत मनसाय भएको र करप्सन भएको र कानुनी हिसाबले, स्वभावले र यसको जसरी प्रक्रियागत रूपमा अगाडि बढाइयो र काम गरियो, हिजो केपी शर्मा ओलीले गर्नुभयो, तत्कालीन मन्त्री पद्मा आर्यलले गर्नुभयो, यसमा कहीँ न कहीँ अख्तियारको दुरुपयोग, दुराशय मनोविज्ञानका साथ यो अगाडि बढेको
भने गिरिबन्धु टी स्टेटको जग्गा सरकारको हो, यो राज्यको सम्पत्ति हो, त किन चाहिँ उहाँ गिरिजीले भनिरहनु भएको छ यो मेरो व्यक्तिगत सम्पत्ति हो, यसमा राज्यको केही पनि चल्दैन भनेर किन भन्नु?
सम्पत्ति हो। होइन। त्यसो भन्यो भने व्यक्तिको सम्पत्ति हो भने किन मन्त्री परिषदबाट गराएको, किन सम्मानित सर्वोच्च अदालतले फैसला गर्यो?
ठुलो जमिन थियो, त्यसलाई नाममा ल्याउनका निम्ति गरिएको प्रोसेस हो भन्नुभयो त।
अनि त्यो प्रोसेस पनि झन् खराब कुरा हो, झन् अवैधानिक काम हो त्यो। कुनै व्यक्तिको सम्पत्तिलाई राज्यले चाहिँ देशको प्रधानमन्त्रीले, मन्त्री परिषदले, भूमि सुधार तथा व्यवस्थापन मन्त्रालयले कसैसँग सट्टापट्टा गर्न दिनुहुन्छ त? त्यो भनेको झन् गैर जिम्मेवार कुरा हो, त्यो पनि झन् गम्भीर कुरा हो नि। त्यो त सरकारको अकर्मण्यता, तत्कालीन प्रधानमन्त्री, तत्कालीन मन्त्री परिषदको, तत्कालीन मन्त्रीको झन् अकर्मण्यता कुरा हो। तपाईँको सम्पत्ति कसरी तपाईँले दाबी गर्नु, तपाईँको सम्पत्ति हो, भोलि कानुनले त्यो भनेको के सर्वोच्च अदालतको फैसलाले त्यही भनेको छ, पूर्णपाठले त्यही त भनेको छैन नि। पूर्णपाठले त्यो नभनिसकेपछि त त्यो सम्पत्ति कसको भन्ने, राज्यको भन्ने। र कुनै व्यक्तिले त्यो मेरो हो भने तपाईँ कसैको व्यक्तिको सम्पत्ति राज्यले तथा के अरे राज्यले अवैधानिक रूपमा, अनाधिकृत रूपमा चाहिँ त्यो सम्पत्ति सट्टाकट्टा पाउने अधिकार कसलाई दियो? छ त्यो मन्त्री परिषदलाई अधिकार छ। लोकतन्त्र भने त्यही हो, त्यसो भने सार्वभौम नेपाली जनता भने त्यही हो, सम्पत्तिमाथिको हक भने त्यही हो, मौलिक हक भने त्यही हो, फन्डामेन्टल राइट्स भनेको कुरा त्यो झन् गम्भीर कुरा हो। त्यसैले यसमा ठुलो चलखेल, यसमा ठुलो तत्कालीन मन्त्री परिषद यसमा प्रत्यक्ष रूपमा र अप्रत्यक्ष रूपमा कानुन निर्माण गरेर अदालतको आदेशले जसरी कानुन निर्माण गरेर प्रक्रिया अगाडि बढाउनु भनेको थियो त्यसलाई पनि अस्वीकार गरेर, त्यसलाई पनि नमानेर त्यसको अवज्ञा गरेर गरेको क्रियाकलाप हो। यसमा भ्रष्टाचार भएको छ। नेपाल सरकारले, अख्तियार दुरुपयोग अनुसन्धानले, सरकारका राज्यका छानबिन गर्ने निकायले छानबिन गरेर यसको प्रक्रियामा सत्य तथ्य के हो, भोलि सत्य तथ्य कुरामा कोही मान्छे निर्दोष पनि हुनसक्छ, कोही मान्छे आवश्यकताभन्दा बढी दोषी पनि हुनसक्छ।
सर, जस्तो यो गिरिबन्धुको चाहिँ विषय बडो पेचिलो बन्यो, विगत लामो समयदेखि सम्भवतः लाग्छ 2053 सालदेखि यो विषय अगाडि आएको लगातार, र पछिल्लो कार्यकालमा चाहिँ केपी शर्मा ओलीकै पालामा यो क्याबिनेटबाटै निर्णय भएको विषय आयो। तर केपी शर्मा ओलीले चाहिँ यो कङ्ग्रेसको पालामा भएको, मेरो पालामा त केही पनि भएको छैन भनेर भन्नुभयो नि त।
तपाईँले अदालत मालपोतका प्रमाणहरूसहित मूलधारका मिडियामा कसको पालामा भएको भन्ने कुरा हालिएको छ नि। हाम्रो पार्टी सभापतिले त्यति कम थोरै र चाहिने कुरा मात्रै बोल्ने सभापति हो नि त हाम्रो पार्टीको सभापति। उहाँले च्यालेन्ज गर्नु भएन मिडियामा मलाई बोलाएर, ल काङ्ग्रेसको कुन प्रधानमन्त्री भएको बेला कुन समयमा कतिखेर भएको र कुन मन्त्री थियो, ल यसको छानबिन गरौँ, हाम्रो पार्टीको अथवा कोही व्यक्ति दोषी छ भने कारवाही गरौँ भन्नु हो। र त्यो उहाँले केपी शर्मा ओलीले पहिलो दिन भनेको हावादारी गफ गरेको कुरो दोस्रो दिन त मिडिया र संसद के अरे सर्वोच्चलाई पूर्ण पाठले देखाइहाल्यो नि। 51 सालमा उहाँ गृहमन्त्री, प्रधानमन्त्री आरके मैनाली भूमिसुधार मन्त्री, प्रधानमन्त्री मनमोहन अधिकारी भएको बेलामा, त्यसपछि के अरे 60 सालमा सूर्यबहादुर थापा भएको बेलामा, त्यसपछि केपी शर्मा ओली 75 पछि केपी शर्मा ओली प्रधानमन्त्री भएको बेलामा भयो भन्ने कुरा पछिल्लो पटक त्यसको उत्कृष्ट स्वरूप, उत्कृष्ट रूप चाहिँ बाहिर प्रकट भयो। पद्मा अर्याल भूमिसुधार मन्त्री, केपी शर्मा ओली प्रधानमन्त्री भएको बेला भन्ने कुरा त त्यो पूर्ण पाठलाई आम नागरिकलाई थाहा भइसक्यो थियो।
यो अहिले जसरी यो विषय चर्चामा आयो कि टिकापुरको जग्गा प्रकरण र यो गिरिबन्धुलाई चाहिँ तिमी पनि प्रतिपक्ष नबोल, हामी पनि यो विषयलाई उठाउँदैनौँ भन्ने भएको हो, अर्कोतिर सहकारी विषय यो बाहिर आएको विषय का सर
यस्तो यो के अरे नवराजजी, यो कुतर्क यस्ता कुराहरू चाहिँ धेरै गर्न जरुरी छैन यार। हामीले टिकापुरको बारेमा छानबिन गरौँ भनेर भनेको छैन, हाम्रो को दोषी छ र टिकापुरमा भने के?
आर्जु राणाको नाम जोडिरहेछ।
एउटा कुरा के, 50,000मा किनेको जग्गा उहाँ के अरे भूमिसुधार मन्त्री हुनुहुन्थ्यो, उहाँ नगर विकास समितिको अध्यक्ष हुनुहुन्थ्यो, उहाँ राज्यले कसैले जग्गा प्लानिङ गरेर बेच्यो भने 20,000 30,000 40,000 50,000मा घरले किन्नु कसैले किन्नु नपाउने हुन्छ? उहाँ के हुनुहुन्थ्यो र? उहाँ प्रधानमन्त्री हो, भूमि सुधार मन्त्री हो, नगर विकास समितिको अध्यक्ष हो, नगरपालिकाको मेयर हो, मालपोत अधिकृत हो, नापी अधिकृत हो उहाँ काङ्ग्रेसको।
त तपाईँहरूले सहकारी प्रकरणमा रविका विरुद्ध यत्रो तपाईँहरू भवन्डर मचाउनु भयो, गिरिबन्धु अझ त्योभन्दा ठुलो अपराध राज्यको अपराध हो भने त्यसका निम्ति स्ट्राइक किन गर्नु भएन सदनमा?
होइन, एउटा कुरा यसको होइन, तपाईँ एउटा कुरा, ए नवराजी, एउटा विषयले चाहिँ प्रधानताका साथ संसदीय समिति छानबिन समिति गठन भएको छ, केही समयका लागि संसदले आफ्नो काम गरिरहेको छ।
तपाईँहरूले सदन किन रोक्नु भएन आज? किन छानबिन समितिको माग गर्नु भएन?
यसको प्रतिवेदन आइसकेपछि त्यो स्टेप बाई स्टेप जाने कुरा हो नि त। तपाईँ गिरिबन्धु मात्रै किन, वाइसिएल, वाइट बडी हिजोका 46 सालदेखि अहिलेसम्मका सबै भ्रष्टाचारका कुरामा चाहिँ हो। अनि के अरे संसदीय छानबिन समिति गठन गरौँ, छानबिन गरौँ, कुन निकायले गर्ने हो? अख्तियारलाई अधिकार दिने हो कि सिबिआईलाई दिने हो कि संसदीय छानबिन समिति बनाउने हो कि अथवा बाहिरका पूर्व न्यायाधीशहरूको अथवा पूर्व के अरे कर्मचारी तन्त्रका ब्युरोक्रेसीका क्षेत्रका मान्छेहरूको बनाउने हो कि भनेर त हामीले संसदमा प्रस्तावै दर्ता गरिसक्यौँ भने पार्टी उपसभापतिको नेतृत्वमा दुईजना सहमहामन्त्रीहरू समर्थक प्रस्ताव भयो भनेपछि त्योभन्दा बढी के गर्ने हो? तपाईँ नै अहिले संसद अवरुद्ध, अस्ति भर्खर सहकारी ठगीमा फेरि तपाईँहरूको कामै संसद अवरुद्ध गर्ने हो।
अनि तपाईँहरूले उठाउन छोड्नु विश्वप्रकाश शर्मा बाहेक अरू कोही बोल्यो गिरिबन्धुमा?
होइन, उठाउन छोडेकै एउटा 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 कुरा विश्वप्रकाश शर्माको
उहाँले बोलिसकेपछि त उहाँले माफी माग्नुपर्छ पनि भनियो तपाईँहरूलाई। हेर्नुहोस्, गिरिबन्धुमा आरोप लाउने भनेर भनेको छ नि त विष्णु पौडेलले भन्नु भएन।
ए यार एउटा कुरा के कसै त्यसो भने विष्णु पौडेलले भनेर म विष्णु पौडेलले आत्महत्या गर्नुपर्छ भनेर भनिदिउँ? काङ्ग्रेसको कुनै नेता संलग्न छैन। अनि केपी शर्मा ओलीले हिजो अस्ति के अरे 19 बिघा एउटा 51 बिघा एउटा काङ्ग्रेसले बेचेर खायो भन्दै गर्दाखेरि त्यो विषयमा कहीँ पनि भेटिएन त्यो प्रमाण। अहिले तपाईँले मूलधारका मिडियाले कङ्ग्रेसको कुनै व्यक्ति र कुनै काङ्ग्रेसको नेताको पाला भएको छैन, न भूमि सुधार मन्त्री न क्याबिनेटको प्रधानमन्त्री भनेर भनेको छ त। त्यो अदालतको पूर्ण पाठ हेर्नुहोस् न तपाईँ, त्यसका ढड्डा पल्टाएर हेर्नुहोस् न। त्यसो भए कसैले म आत्महत्या गर्नुपर्छ भनेर भनिदिउँ, भन्न मिल्छ? त्यसो हो भने हिजो
यो आरोप प्रत्यारोप मात्रै किन क्या प्रकाश सर? यसमा वास्तविक छानबिन गरेर दुधको पानीको पानी बनाउनु।
होइन, एउटा कुरा तपाईँलाई यो आरोप प्रत्यारोप केही पनि होइन नवराजजी। हामीले संसदमा एउटा समिति गठन गरेका छौँ। 46 पछाडिका उच्च पदस्थहरू, कर्मचारी, सांसद, मन्त्री, संवैधानिक निकायका सबैको एउटा या त स्वतन्त्र संसदीय छानबिन समिति गठन गरौँ, संसदीय छानबिन या त स्वतन्त्र न्यायिक छानबिन समिति गठन गरौँ, या अख्तियार अथवा सिबिआई सरकारका निकायलाई हामी के गरौँ, अधिकार दिउँ। त्यसपछि दुधको दुध पानी को कहाँ संलग्न छ भन्ने कुरा त आउँछ नि त। शारदा प्रसाद त्रितालले बालुवाटार जग्गाको निकालेन त, अहिले फेरि उहाँलाई अर्को जिम्मेवारी दिएको छ। गरौँ न भने के सरकार उहाँसँग छ, झन्डा पनि छ, डन्डा पनि छ उहाँसँग, सबै चिज छ। संसदमा बहुमत छ, संसदमा यत्रो शक्तिशाली सरकार छ, संसदमा संसदको सबभन्दा ठुलो दल, सबैभन्दा जनमत बलियो भएको दल, त्यसलाई मार्शल लाएर मर्यादापालको घेरामा राखेर प्रधानमन्त्री विश्वासको मत नीति कार्यक्रम पास गरे होइन, गरे भइहाल्यो नि। हामी तयार छौँ त। हामीले के भन्ने ल भन्नुहोस् न, औँठाले छाप लाउनुपर्छ कि सही छाप गर्नुपर्छ कि रगतले लाउनु पर्ने हो कि काङ्ग्रेसले छाप भनिसक्यो त। योभन्दा संसदमा संसद चलिरहेको बेला, संसद भनेको 3 करोड नेपाली जनताको सार्वभौम संसद, त्यसका जनप्रतिनिधिहरूले, निर्वाचित जनप्रतिनिधिहरूले 46 साल पछाडिका भ्रष्टाचारका सबै किसिमका भ्रष्टाचार
तर एउटा कुरा मैले जान्न चाहेको विषय आम पब्लिकबाट पनि हेर्दा ठुला ठुला स्क्यान्डलहरू जब स्क्यामहरू आउँछ त्यसमा राज्यको उपल्लो ओहदामा पुगेका व्यक्तिहरूलाई हत्कडी लाग्ने, तिनलाई कारवाही भएको छ र त्यस्तो नजिर एक आध बाहेक किन हुँदैन, किन गरिँदैन लाग्छ सर तपाईँलाई? के हो त? के राजनीतिको आडमा, राज्य सत्ताको आडमा यो देशमा कानुन विभेदकारी बनेकै हो?
होइन। एउटा कुरा यस्तो छ नवराजजी, अब मैले आफूलाई बुझेको कुरा के हो भने पछिल्लो पटक नेपालका राजनीतिक दलहरू, समग्र मैले एउटा दलको भन्दिनँ, नेपालका राजनीतिक दलहरू अझ विशेष गरी वामपन्थी मनोविज्ञानबाट आएका राजनीतिक दलहरू जो एकदलीय सिस्टम, उत्तर कोरिया, चाइना, अहिले पछिल्लो पटक कम्युनिस्टहरू पनि यो जनताको बहुदलीय जनवाद, जनताको नौलो जनवाद, नयाँ जनवाद भनेर कार्ल मार्क्सको लेनिनको फोटो राखेर जनतालाई भ्रम दिने हामी कम्युनिस्ट हौँ भन्ने, पछाडि पार्टीको पछाडिको मार्क्सवाद, लेनिनवाद, माओवाद, विभिन्न वादहरू जोड्ने, गोन्जालो सुन्जालोको नाम जोड्ने, तर काम चाहिँ डेमोक्रेटको गर्ने, तर शैली के छ भन्यो भने एकात्मक शैली के, निरङ्कुश तानाशाह शैली छ। उहाँहरूको प्रभाव नेपालका संवैधानिक निकायहरूमा प्रभाव र ती आफ्नो अनुकूल चलाउने प्रवृत्ति नेपालका राजनीतिक दलहरूमा, अझ विशेष गरी वामपन्थी दलहरूमा बढी बढ्यो। जस्तो नेपालका संवैधानिक निकायहरू अझै हामीले स्वतन्त्र स्वायत्त बनाउन सक्यौँ भने, जस्तो अझै अख्तियारलाई हामीले शक्ति सम्पन्न बनाउनुपर्छ र अख्तियारलाई पूर्व ब्युरोक्रेसीका कर्मचारीहरूले ल्याएर भर्ना गर्ने तन्त्रको अन्त्य गर्नुपर्छ।
त्यो ल्याउने कहाँबाट त?
होइन, पक्नुहोस् न, यसका निम्ति केही मापदण्डहरू भन्छ, जस्तो निर्वाचन आयोग, लोकसेवा आयोग, महालेखा, धेरै ठाउँहरू छन् नेपालमा।
हामीले त यही समाजकै प्रोडक्ट, त्यही रिटायर भएको व्यक्ति आउने, अरू कहाँबाट ल्याउने?
होइन, यही समाजकै होइन, तर मनोविज्ञान र क्षेत्राधिकारको कुरा पनि छ। कतिपय कुराहरूमा अहिले हामीले अख्तियारलाई अझै अधिकार दिनुपर्ने जरुरी छ। अख्तियारको मापदण्ड बनाउँदै कुन कसरी ल्याउने भन्ने कुरा, जस्तो तपाईँलाई म भनौँ, कर्मचारीहरू कसरी ल्याइने
त्यो आफ्नो काल आफै निम्त्याउँछ र भने त्यो उहाँ ल्याएर अर्को कुनै थर्ड पार्टीलाई ल्याएर राख्दाखेरि त उसले त भोलि त त्यो काल हो, त्यसले त काल कोठरीमा हाल्छ नि।
होइन, एउटा कुरा के त होइन, कालकोठरीमा हाल्दा के आपत्ति हो? गलत गर्ने मान्छे कालकोठरीमा जान्छ त। मान्छे मार्ने मान्छेलाई जोगाउनुपर्छ भन्ने रुल अफ लको सिद्धान्त हो, हुन्छ कहीँ? जसले गल्ती गर्छ, जसले करप्सन गर्छ, जो भ्रष्टाचारमा मुछिन्छ, उसले जानु पर्यो नि त। पूर्वाग्रही ढङ्गले कसैले पनि गर्नु भएन। तपाईँलाई त्यसो भन्दा हामी संसदीय व्यवस्थालाई बच्चा जोगाउनै सक्दैनौँ हामी। तपाईँलाई एउटा कुरा भनौँ, अमेरिकामा तपाईँले आज सुन्नुभयो होला, बाइडेनको छोरालाई कतिवटा मुद्दा लाग्यो, पनिसमेन्ट आउँदैन। यदि अब नेपाल जस्तो देशमा भयो भने अमेरिका जस्तो शक्तिशाली देशको राष्ट्रपतिको छोरालाई अदालतले पुनिस गर्न सक्थ्यो, जेल हाल्ने सक्ने फैसला अझै सुनाएको छैन, तर उसलाई खोज्नुपर्ने अवस्था छ।
यहाँ त छोराहरू त कहाँ छन् अहिले पनि खोज्नु परिरहेको।
कहाँ खाइरहेछन्, कहाँ पिरहेछन्, कोसित हिँडिरहेछन्, त्यस्तो अवस्था छ नि त नेपालमा। नेताका छोराछोरी नयाँ युवराज पारस जस्ता, बरु पारस थन्केर बसेको छ, तर नयाँ नेताका छोराछोरीहरू कहिले सुनकाण्ड कहिले नुनकाण्ड, त्यस्तो अवस्था नेपालको स्थिति जान। त्यसैले हामीले यो शासन प्रणाली टिकाउनका निम्ति पनि केही संवैधानिक निकायहरूलाई अझ बढी शक्तिशाली बनाउनु पर्ने र स्वायत्त पनि बनाउनु पर्ने। तिनमा मनोनित भएर आउने पदाधिकारीहरूको लागि पनि एउटा मापदण्ड बनाएर एउटा स्वतन्त्र न्यायिक निकायले
यो सबैलाई थाहा छ, कङ्ग्रेस, एमाले, माओवादी, आम नागरिक, आम पब्लिकबाट पनि के थाहा छ भने नेपालको आजको समस्या भनेको एउटा ठुलो करप्सन हो।
करप्सन नै हो।
करप्सनसँगै आज मान्छेहरूमा एउटा निराशा पनि बढ्यो, सायद मलाई लाग्छ रोजगारी छैन, देशको अवस्था यस्तो छ, अर्थतन्त्र कमजोर भएर पनि होला। तर मेजर भनेको अहिले करप्सन। तर करप्सनलाई चाहिँ अन्त्य गर्न हामीलाई थाहा छ समस्या यो हो, तर किन यसमा तयार हुँदैनन् त? साझा सबै दलहरू भ्रष्टाचारीको त जात हुँदैन, रूप हुँदैन, रङ हुँदैन, ऊ त कुनैको कसैको दाइ भाइ के मतलब हो, त्यसलाई जेल हाल्नुपर्ने हो, तर किन हुँदैन?
होइन, यो होइन, यस्तो छ नवराजी, यसमा दुई तिनवटा कुरा।
किन भ्रष्टाचार अन्त्य हुँदैन?
एउटा कुरा के, भ्रष्टाचारको अन्त्य त संसारको कुनै पनि देशमा हुँदैन। तपाईँलाई आज म भन्छु, उत्तर कोरियामा किम इल सुङको परिवार बाहेक अरू सबैलाई भ्रष्टाचार गर्न छुट छैन। त्यहाँको राष्ट्रपतिको त्यो देशै उसको राष्ट्र सम्पत्ति सबै, प्लेन, त्यहाँका भएका सेना प्रहरी, त्यो देशको जति टेरिटोरी छ सब उसैको हो, त्यहाँको राष्ट्रपतिकै हो। साउदी अरब, तपाईँहरू जहाँ जहाँ कतार, मलेसिया लगायत दुबई, जुन जुन देशका राजाहरू भएको देश, मुस्लिम देशहरू छन्, ती देशमा भ्रष्टाचारीहरूलाई फाँसी दिने चलन छ। तर त्यो देशमा पनि न्यूनीकरण त भएको छैन नि त। चाइनामा पनि हामीले कति मान्छेहरूलाई गायब गरेको, राज्यले नै गायब गरेको भ्रष्टाचारको आरोप लागेका मान्छेलाई भन्ने सुन्यौँ। त्यसको न्यूनीकरण संसारमा कहीँ पनि छैन। तपाईँलाई अर्को कुरा भनौँ, भ्रष्टाचारीहरूलाई फाँसी दिने चलन मात्र होइन, बलात्कारीहरूलाई पनि मुस्लिम देशहरूमा फाँसी दिने चलन छ नि त, चोरलाई हात काटिदिने चलन छ, तर त्यहाँ पनि न्यूनीकरण त भएको छैन, मात्रात्मक रूपमा घटेको छ। तर हाम्रो देशमा त के हो भने भ्रष्टाचारको उत्कृष्ट रूप हुन थाल्यो कि नयाँ पनि
आज मात्रै हेर्नु होला पेपरहरू, सिंहदरबार गाउँ गाउँमा होइन कि सिंहदरबार चाहिँ गाउँ गाउँमा भ्रष्टाचार पुग्यो भनेर पेपर हेर्नुभयो होला।
होइन होइन होइन, गाउँ गाउँमा सिंहदरबार होइन कि गाउँ गाउँमा भ्रष्टाचार पुग्यो भन्ने पछिल्लो पटकको यो भाष्य निर्माण भएको छ, यो पेपरहरूमा आएको छ।
त्यही म भन्दैछु, आजको पेपरहरूमा त फ्रन्ट लाइनमै छ हेर्नुहोस्।
त्यसैले पछिल्लो पटकका घटनाक्रमहरूले हामीलाई के देखाउँछ भने हामीले करप्सनलाई, भ्रष्टाचारलाई सबै राजनीतिक दलहरूको नयाँ पुराना सबै राजनीतिक दलहरूको सामूहिक मुद्दा, यसको न्यूनीकरण, यसको समाप्ति सामूहिक एजेन्डा बनायौँ भने यसलाई निराकरण गर्नतिर लागेनौँ भने यो व्यवस्था पनि खान्छ, यो शासन प्रणाली पनि खान्छ।
यही मुद्दा बोकेर आएको नयाँ दलले काम गर्न सकिरहेको अवस्था जस्तो देखेन। कि पुराना दलहरूले कहीँ कतै उहाँलाई चाहिँ त्यो जन्जिरमा पारेको हो कि उहाँ आफै त्यो जन्जिरमा पर्नुभयो? आज
तपाईँहरूले नै हिजो भन्नुहुन्थ्यो, ए रवि लामिछाने आउने बित्तिकै
उहाँले भने हो नि पुराना दलहरू करप्टेड भयो, म आउँछु, मैले गर्छु, फाइल खोल्छु भनेर, खै त खोल्नु भएन नि त उहाँले।
तपाईँहरूले नै उहाँको प्रचारक होइन र तपाईँहरू जस्तो पत्रकार प्रचारक हो। रवि लामिछाने आइसकेपछि त यो देशको विकास होइन, यो देशको विकास टेलिभिजनको च्यानल परिवर्तन गरे जस्तो हुन्छ रविले जी आउने बित्तिकै भनेर प्रचार गर्ने तपाईँहरू नै हो।
विकल्प हुन्छ, राम्रो गर्नुहुन्छ, पुरानो करप्सन भयो,
रविजीले बुटवल नारायणघाट सडकमा पदयात्रा गर्नुभयो।
पैदल यात्रा गर्नु।
अस्ति एकजना भाइले हालेको थियो, सायद उहाँकै पार्टीको कार्यकर्ता हुनुपर्छ, जब त्यो हिलोमा गाडी भाँसियो रविजी भनेर उहाँको बारेमा एउटा ठिकठाक बनाइरहेको थियो। भन्यो भने उहाँले त यो देशको विकास, यो देशको भ्रष्टाचारको न्यूनीकरण टेलिभिजनको च्यानल परिवर्तन गरेर जस्तो रिमोटबाट सेकेन्ड सेकेन्डमा गर्छु भन्नुभएको थियो। आज उहाँ नै त्यसको जन्जिरमा आफै त्यसको एउटा पात्र भइराख्नु भएको छ। अझ पात्र होइन, नायक जस्तो हुनुभएको छ। यता सहकारी ठग, उता सहकारीको पैसा छ, उता एउटा दुर्सानको मुद्दा छ, उता ड्राइभरको कुरा छ, है आफै उहाँ केही गर्न सक्ने अवस्था छैन। उल्टा भ्रष्टाचारलाई चोखाउने गरी बयानमा बोलायो, तपाईँ घर जानुहोस् भनेपछि त ऊ त आनन्द आइसुक्क भयो।
मेरो के हिजो बरु उसलाई डर थियो कतिखेर कहाँबाट कुन गृहमन्त्री आएर समात्ने हो भन्ने थियो, अब त बयान दियो घर गयो, आनन्द केही छैन। एउटा केसमा उहाँले चाहिँ सरकारलाई धम्काएरै तर्साएर गठबन्धन दलहरूलाई त्यो कैलाश सिरुवाले एउटा व्यवसायहरूलाई समाते जस्तो दुःख दिनलाई, त्यो पनि किनभने निर्वाचन त्यो के अरे न्युजको बार्गेनिङ गर्नुभएको थियो, त्यो बार्गेनिङ नमिलेपछि उहाँले समाते जस्तो गर्नुभयो, कहीँ कतै सामान्य त्रुटि थियो होला, त्यो लिनेको मात्रै होइन दिनेको पनि त्रुटि हो नि त। हो अहिलेको
होइन, त्यहाँ कृत्य होइन भएको, नागरिकताको विषय होइन भने नागरिकता कृत्य गर्यो, दुईवटा नम्बर भएको नागरिकता प्रयोग गर्यो, एउटै व्यक्तिले दुईवटा नागरिकता कसरी प्रयोग गर्यो भनेर पो उहाँलाई अनुसन्धान भइरहेको छ।
तपाईँलाई एउटा तर्क गरिदिउँ, होइन म कानुन व्यवसाय होइन नवराज, एउटा तर्क गरिदिउँ म।
कहाँ न्युजको लागि समातेर होइन, तपाईँहरू कङ्ग्रेसीहरू त सबै कैलाशतिर लम्बसार भएर जानुभएको थियो नि त, त्यही भएर भने।
हामी मानव अधिकारको पक्षमा, प्रेस स्वतन्त्रको पक्षमा लागेको, कैलाश सिरुवाको पक्षमा होइन नि। तपाईँलाई एउटा कुरा म जेसुकै प्रचार गरौँ, उनीहरू कसले के भन्छ भन्ने कुरा होइन, म ठिक हो कि होइन भन्ने कुरा हो।
तर प्रचार त त्यही भयो नि त।
गौतम बुद्ध राजा थिए होइन कुनै बेला, गौतम बुद्धले राजपाट छोडेर जङ्गल नबसेको भए आज त्यो इतिहासको कुनै पानामा एउटा राजा हुन्थे, तर राजपाट छोड्या हुनाले गौतम बुद्ध के भए? भगवान भए। पागल भयो, बौलायो, राजाको छोरो श्रीपेश लाएर बस्नुपर्ने, यो त कपाल खोइलाएर जङ्गलतिर दुनियाँका छोराछोरीलाई बोलाएर ज्ञानका कुरा गर्न थाल्यो, यो त बौलायो भन्थे नि त। आज हिजो गौतम बुद्ध श्रीपेश नलाएर जनताको शान्तिका निम्ति, दुःखका निम्ति मान्छे मर्नु पर्दो रहेछ, ज्ञान प्राप्तिको निम्ति जङ्गल गएको हुनाले आज गौतम बुद्ध भगवान भयो कि। कसले पब्लिकमा के भन्छ भन्ने कुरा ठुलो कुरा होइन कि हामीले लोकतन्त्रको आत्मा, प्रेस स्वतन्त्रता, मानवाधिकार जोगाउनका निम्ति हामीले कैलाश सिरुवाको पक्ष लिएको। तपाईँलाई एउटा कुरा भनौँ, कैलाश सिरुवाले धनुषा जिल्ला बाहेक अर्को जिल्लाबाट नागरिकता लिएको भए एक, कैलाश सिरुवाले त्यो नाम बाहेक अर्को नामबाट अर्को नागरिकता लिएको भए, कैलाश सिरुवाले त्यो गाविस नगरपालिका ओडाको ठेगाना बाहेक अर्को ठेगानाबाट नागरिकता लिएको भए, कैलाश सिरुवाले त्यो जन्ममिति बाहेक अर्को जन्ममिति हालेको भए, कैलाश सिरुवाको बाउ त्यो बाहेक अर्को बाउ राखेको भए, कैलाश सिरुवाले त्यो लिङ्ग बेगर अर्को लिङ्ग राखेको भए, कैलाश सिरुवाले सिराबाट एउटा, सप्तरीबाट अर्को, एउटा बाउ एउटा उमेरमा एउटा नागरिकतामा एउटा उमेर, अर्को नागरिकतामा अर्को उमेर भयो भने कैलाश सिरुवाको नागरिकता नम्बर मात्रै एक ठाउँमा फरक पर्यो।
होइन, वंशज हो कि उहाँ चाहिँ जन्मसिद्ध हो भन्ने कुरा नै गलत भयो त्यहाँ भन्ने कुरा आएको छ। जन्मसिद्ध नागरिक कसरी चाहिँ तपाईँको चाहिँ वंशज भयो भन्ने विषय पनि चर्चामा आयो। तथापि यो विषयमा सम्भव सिरैयाले जसरी गृहमन्त्रीलाई आरोप लाउनुभयो, गृहमन्त्रीले भन्नुभएको छ बिना प्रमाण उहाँ बोलिरहनु भएको छ भने यो वार जस्तो देखिन्छ। कैलाश सिरैयालाई पक्राउ गर्नु पूर्वाग्रह थियो या जायज थियो?
पूर्वाग्रह थियो,
गलत भयो।
पूर्वाग्रह थियो, पूर्वाग्रह थियो, पूर्वाग्रह थियो। मलाई लागेको आरोप सहकारी छानबिनको घटना यो त आज मात्र कुरा उठेको होइन, सहकारीको घटनाको संसदीय समिति समिति बनिसकेको त्यसलाई स्वाभाविक रूपमा लिन सकिन्थ्यो। जतिखेर न्युज आउँछ उहाँको छोराले भन्नुभयो नि त, कुनै पनि मान्छेले पात नहल्लिकन हावा चल्दैन, प्रष्ट भनिराख्नु भएको छ। देशको गृहमन्त्री, उप प्रधानमन्त्री जस्तो सुकै व्यक्ति होस्, त्यो नैतिकवान होस् कि नन करप्टेड होस् कि करप्टेड होस् कि ठग होस् कि अथवा के अरे सहयोगी होस् कि समाजसेवी होस्, जस्तो सुकै होस्, चुनौती दिएर मेरो न्युजका बारेमा मैले सहकारी ठगको न्युजका बारेमा मैले बार्गेनिङ गर्नुभएको थियो। त्यो बार्गेनिङ नमानेपछि हाम्रो न्युज सेक्टर, हाम्रो पत्रिका, हाम्रो कान्तिपुर टेलिभिजन स्वायत्त छ। हामीले व्यवस्थापकीय पक्ष मात्रै हेर्ने हो, जो जहाँ काम गर्छन् उनकोमा हाम्रो रोकटोक हुँदैन भनेर भनिसकेपछि समातियो नि त उहाँलाई। त्यो पनि बोलाएको भए हुन्थ्यो, जसरी अरूलाई बोलाउनु भयो उहाँले, तपाईँ त्यहाँ जानुहोस् भनेर निर्देशन गरे भए हुन्थ्यो।
त्यो बदला नै थियो, त्यसो भए प्रतिशोध नै थियो।
किन थिएन? त्यो स्वाभाविक सबै देखिन्छ नि, प्रश्नै देखिन्छ नि। त्यो तपाईँले मलाई प्रश्न मात्र सोधेको, तपाईँको आफ्नो आत्मालाई आफै सोध्नुहोस् न नवराजजी।
होइन, गलतलाई गलत, सहीलाई सही, एउटा कानुनी रूपमा काम गर्नुपर्छ सर। जस्तो यो विषयलाई लिएर पनि चर्चा भयो, गृहमन्त्री अहिले सरकारमा हुनुहुन्छ, उहाँले काम गर्छु भन्नुभयो तर काम गर्न नसकिरहेको जस्तो, किनभने आज 100 डेज पुगेको छ उहाँहरू। 21 गते उहाँहरू हुनुभएको थियो, आज तपाईँको करिब करिब 22 भनेपछि आज 30 करिब करिब उहाँहरू 100 डेजको एराउन्डमा हुनुहुन्छ। 100 दिन बित्यो यो सरकारको, विशेष गरी गृहमन्त्रीज्यूको पनि 100 दिन पुग्न आँट्यो। त यो परिस्थितिमा सहकारी प्रकरणलाई जसरी तपाईँहरूले उठाउनुभयो, सदनमा नाराबाजी गर्नुभयो, यो हो त्यो हो भनेर तपाईँहरूले भन्नुभयो, तर तपाईँहरूलाई पनि त उहाँले भन्नुभयो नि त, तपाईँहरू सरकारमा हुँदा के हेरेर बस्नु भएको थियो? तपाईँहरू मात्रै हो, यो देशको सूचना बेच्नेहरू कङ्ग्रेसीहरू हो, यो देशको रातो पासपोर्ट बेच्नेहरू कङ्ग्रेसी हो भनेर त आरोप लाउनुभयो त उहाँले। केही गर्न सक्नुभयो तपाईँहरूले?
त्यसो भए उहाँ पनि त नागरिकता बेच्ने मान्छे हो, दुई दुईवटा नागरिकता दुईवटा पासपोर्ट मान्छे उहाँ पनि होइन। आरोप लगाउने हो भने कारवाही गरे भइहाल्यो नि। देशको गृहमन्त्रीले कसले कसले सूचना बेचेको छ, हामीले त च्यालेन्ज गरेका छौँ त।
गगन थापाले सूचना बेच्नु पऱ्यो, विदेशी एजेन्ट हो भनेर भन्नुभएको छ।
एउटा कुरा के त्यो विषयमा त्यसको हिसाब किताब हुन्छ नि, कहाँले त्यसको हिसाब किताब राम्रोसँग राखेको छ। तपाईँ हेर्दै जानु संसदका गतिविधिहरू हामीले संसदमै च्यालेन्ज गरेका छौँ। को व्यक्ति हो आजका दिनदेखि गृहमन्त्रीले बोल्ने होइन, कुन व्यक्तिले सूचना बेच्यो, कुन व्यक्तिले नागरिकता बेच्यो, कुन व्यक्तिले पासपोर्ट बेचेको हो, त्यसलाई तत्काल कारवाही गरौँ, यो संसदबाट गिरफ्तार गरौँ, संसद गेटबाटै गिरफ्तार गरौँ।
भनेर भनिसक्नु।
तर सार्वभौम संसदबाट उहाँले भन्नुभयो नि त यही सदनमा छ सूचना बेच्नेहरू, कारवाही गरौँ त।
त्यसको भन्दा ठुलो जवाब हेलो, कारवाही गर्नु पर्यो त, गृहमन्त्रीले कारवाही गर्नु पऱ्यो नि त। गृहमन्त्रीले भुक्ने होइन, खोक्ने होइन, गरेर देखाउने सुशासन उहाँको जिम्मा हो। भ्रष्टाचार न्यूनीकरण गर्ने, कसैले फौजदारी अभियोगको काम गर्ने हो भने कसले गर्ने हो? सिबिआईले, गृह मन्त्रालयले होइन। सुशासनको जिम्मा लियो कसले?
के भन्नु भएन उहाँले? सूचना बेच्ने भन्नु भएन कि घडी चोर भन्नु भएन कि बाख्रा पाल्नेहरू खाने भन्नु भएन कि रातो पासपोर्ट बेचेर खानु भएन कि
जेसुकै होस् के, उहाँले जेसुकै भने पनि जेसुकै हुन, त्यो कारवाही गर्ने जिम्मेवारी कसले? नै नवराजजी भन्नुहोस् न, त्यो जिम्मेवारी कसले हो? त्यसको न्यूनीकरण गर्ने, अपराधीलाई समात्ने जिम्मेवारी कसको हो?
राज्यले च्याप्प समाउने होइन।
उहाँले समात्ने होइन त, मुखले भन्नेमा, मुखले भुकेर मात्रै हुँदैन, मुखले गरेर बोलेर मात्र हुँदैन, गरेर देखाउनु पऱ्यो नि त, समात्नु पऱ्यो।
त यो गगन थापा सर, गगन थापा र रवि लामिछानेको वार के हो?
हामीले च्यालेन्ज गरेका छौँ नि त,
यो खास टसल के हो?
टसल केही पनि होइन।
बाहिर चर्चा भयो नि त, रवि लामिछाने र गृहमन्त्रीको के हो,
त यहाँ सुन्नु न मेरो के नवराजजी, टसल के हुन्छ?
गगन थापाको बिचमा?
गगन थापाले 75 लाख नेपाली सहकारी पीडितहरूको पक्षमा बोल्नुभयो, उहाँले प्रत्यक्ष अप्रत्यक्ष त्यत्रो सहकारीमा धेरै आम नागरिकको पैसाको अपचलन गर्नुभयो। के रवि लामिछाने गगन थापा के तुलना हुन सक्छ नेपालको राजनीति?
गगन थापालाई भविष्यमा रोक्न सक्ने एउटा तागत त हो नि होइन? रवि प्रधानमन्त्रीमा रोक्ने कुरा हुँदैछ। अब गृहमन्त्री हिजो पत्रकार थियो, हिजो टेलिभिजनमा बोल्दै थियो मान्छे, आज एकाएक चाहिँ सरकारको उपभोक्ता तथा गृहमन्त्री भयो, हिजो आएको हामीभन्दा तलको मान्छे अब त प्रधानमन्त्री हुने भयो 84मा।
यस्तो यस्तो यो एउटा कुरा एउटा कुरा होइन, एउटा कुरा हाम्रो शुभकामना छ नवराजजी, गगन थापा र रवि लामिछानेको प्लिज तुलनाको कुरा नगरौँ।
किन?
के तुलना हुन सक्छ भने कि
केमा गर्ने? फ्यान फलोइङमा गर्ने कि सोसल मिडियामा गर्ने कि जनमानसमा गर्ने कि?
नै जेसुकैमा सबै चिजमा गर्ने नि, तुलना हुनसक्छ कहीँ कतै?
किन हुँदैन?
एक दिन त भ्रम त, एक दिन त नेपाली जनतालाई भ्रम त हिजो नानीमाया दाहालले पनि दिनुभएको
तर मान्छेले त गर्छन् नि। कुन प्रधानमन्त्री बनाउने अहिले हेर्नुहोस् न, तपाईँ सोसल मिडियामा हेर्नु न।
होइन। हामीले हेरिरहेको छौँ, तपाईँले भन्दा मैले हेरिरहेको छु नवराजजी, तपाईँ त इन्टरभ्यू लिनुहुन्छ, मेरो त 24 घन्टा हामी त राजनीतिमा छौँ नि। गगन थापा र रवि लामिछानेको तुलना गरेर गगन थापालाई को अपमान नगरौँ। रवि लामिछाने महानै हुनु होला, तर कति दिन हुनुहुन्छ हेर्दै जानुहोस् न तपाईँ।
तर गगन थापा देख्ने बित्तिकै बाख्रा किन राखिन्छ त्यहाँ?
एउटा कुरा झुटको प्रचार गर्नलाई आरोपमाथिको आरोपलाई उहाँले च्यालेन्ज गर्नु भने संसदमा ल छानबिन गरौँ भनेर भन्नुहुन्छ, किन छानबिन नगरेको त? कहाँबाट लिनु उहाँले पैसा? ल छानबिन गरौँ त,
वफादार देवरहरू भनेर आउँछ। के हो यो?
होइन त्यो त सामान ठिक छ, केही छैन
तपाईँको इन्टरभ्यूको तल पनि आउँछ, हेर्नु होला, भाउजूको प्रिय देवरहरू।
नै, केही छैन, त्यसमा किन डर छ र? सत्य कुरा सत्य नै हुन्छ, सत्यको विजय निश्चित छ।
विश्वप्रकाश र गगन थापालाई आर्जु राणाको बडो प्यारो देवरको रूपमा किन चित्रण गरियो? के हो
है एउटै पार्टी भएको हुनाले उनीहरूले भाइ हो, भाइलाई देवर भन्दा पनि अथवा जे भन्दा पनि के आपत्ति भयो?
भने डिफेन्स बढी गरे हुनाले हो कि?
एउटै पार्टी हो, हाम्रो के आपत्ति? हाम्रो पार्टी सभापतिको परिवार हो, पार्टीको केन्द्रीय सचिव सांसद, के आपत्ति भयो त्यो?
यो जनमानसले किन आर्जु राणालाई पक्राउ गर्नुपर्छ भनेर भन्छ? एक किसिमले हेर्दा विभिन्न काण्ड, तपाईँको नक्कली भुटानी हेर्नुहोस्, जग्गा प्रकरण हेर्नुहोस्, हरेक घोटाला काण्डमा मसँग होइन भने पब्लिकले भनिरहेछ
केमा पक्राउ गर्ने उहाँलाई? प्रमाण छ तपाईँसँग? त्यसै बोल्ने यार नवराजजी। पब्लिक भन्ने कसले? पब्लिक त जे पनि भन्छ, त्यो भन्ने त
किन सोसल मिडियामा आइरहेको हुन्छ त? पक्राउ गरे हुन्छ, पक्राउ गरेर रवि सक्छौ,
केमा पक्राउ गर्ने? के छ र उहाँले? उहाँ देशको प्रधानमन्त्री हुनुभयो, गृहमन्त्री उहाँको कसरी सम्हाल्दा?
नक्कली भुटानी समाते फाइल खोल फाइल खोल भनिरहनु भएको छ।
उहाँ गृहमन्त्री हो त्यतिखेर।
मनिष झाले भन्नुभयो हामी फाइल खोल्छौँ उहाँको छोराको बारेमा, आर्जु राणा र उहाँको छोरा जयवीरको बारेमा।
खोले भइहाल्यो नि यार, खोले भइहाल्यो नि त। केमा खोल्ने भन्नुहोस् न, केमा खोल्ने ल भन्नुहोस् न, प्रमाण हुनु पऱ्यो। खोल्नलाई त्यसै मुखले खोल्छु त्यस्तै भुकेर हुन्छ, खोकेर मात्रै हुन्छ यार। हिजो टेलिभिजनमा खोके जस्तो हो, अहिले त्यस्तै मुखले बोलेर हुन्छ, के प्रमाण छ? प्रमाण पेस गर्नु पऱ्यो नि। उहाँले स्वयं संसदको अगाडितिर भन्नु भएन, उहाँको झन्डा र डन्डा उहाँको हातमा छ, निकाल्नुहोस् न फाइल, कसलाई कसलाई गिरफ्तार गर्ने गर्नुहोस् न।
एक वर्षमा कति जग्गा किनेर देउवाको छोराले, ल हेर्नुहोस्।
यस्तो यस्तो अपुष्ट कुरा नगरौँ, प्रमाण पेस गरेर कारवाही गरौँ।
मनिष झाले भनेको कुरा हो।
जोसुकै तपाईँ भयो भने म भयो भने जोसुकै भए पनि यस्ता हावादारी गफ गरेर
रविसँग डर छ कि छैन ल बताउनुहोस्। अहिले गृहमन्त्री हुनुहुन्छ, उहाँहरूले कराप झ्याप कङ्ग्रेसका फाइलहरू खोल्यो भने नि एक पछि अर्को गरी झ्याप झ्याप्ती जेलमा को को जाने,
यो विषयमा यो एउटा कुरा नवराजजी, यो विषयमा अलि स्तरहीन बहस गर्दै नगरौँ। रविले फाइल खोलोस्, हाम्रो शुभकामना छ। यसबाट हामी डराउने तर्सिने एक हाम्रो
तर बाहिर त पऱ्यो नि त। अब कङ्ग्रेसको फाइल चाहिँ रविले खोल्छ, सहकारी तिमीले उठायो, अब
खोलोस् न त भने के शुभकामना भने हामी त्यसको चुनौती सामना गर्न तयार छौँ।
रविसँग डराइन्न।
किन डराउने? के कारणले डराउने? राणासँग डराइएन, के अरे पञ्चायतसँग डराएन, राजा महेन्द्रसँग, वीरेन्द्रसँग, त्रिभुवनसँग डराएन, भँगेरासँग पनि डराउँछ काङ्ग्रेस?
एउटा कुरा मैले जान्न चाहेको विषय प्रकाश सर, रविका विरुद्ध जसरी तपाईँहरूले सहकारी प्रकरण उठाउनुभयो त्योबाट उहाँ त बिच्किनु भयो नि, अलिअलि त दूरी त बढ्यो नि, नत्र सत्ता समीकरण नयाँ समीकरण कङ्ग्रेस र रासपाको बिचमा बन्न सक्थ्यो कि सक्थेन?
एउटा कुरा के एउटा कुरा हाम्रा निम्ति, हाम्रा निम्ति ए
तपाईँहरूले आफैले टाढा पार्नुभयो, राजनीतिमा सबै कुरा सम्भव हुन्थ्यो नि
सम्भव, हामीलाई त्यो सम्भावना कुरा छैन नि यार, जनताको कुरा के हो त्यो कुरा भन्नुहोस् न तपाईँ।
होइन? रविसँग कोलिसन गर्न सकिन्न थियो?
सकिँदैन, ल छोडिदिनुहोस् त्यो कुराहरू।
सकिन्न। अब
75 लाख सहकारी पीडितको सडकमा मकै पोल्नेको, जुत्ता सिलाउनेको, गिट्टी बोक्नेको, बालुवा बोक्नेको, कन्डक्टर खलासी बोक्ने, सडकमा चुरोट बेच्नेको, थर्समा लिएर चिया बोक्नेको पैसा रवि लामिछानेले अपचलन गर्नुपर्ने त्यो कुरा हामीले छोडेर रवि लामिछानेसँग राज्य सत्ताका निम्ति दूरी घटाउनु।
तपाईँलाई प्रधानमन्त्री बनाएको होइन त, उहाँले त भन्नुभयो त मलाई 1.5 वर्ष प्रधानमन्त्री सदनबाटै भन्नुभयो त,
सदनबाट भनेको कुरा उहाँले भनेको सबै पुष्टि गरेर कारवाही गरे भइहाल्यो नि त। पुष्टि के भएको छ र?
जाउँ घटाल बाबाको थानमा भनेर भन्नुभयो त।
त्यो त घटाल बाबाको थानमा लिएर गए भइहाल्यो नि त। जाउँ नि त घटाल बाबाको थानमा तयार हो।
शेरबहादुर देउवालाई च्यालेन्ज गर्नुभयो, तपाईँहरूलाई प्रधानमन्त्री अफर गर्नुभएको रहेछ, खण्डन गर्न सक्नुभयो नि तपाईँ।
एउटा कुरा नवराजजी, यस्ता कुराहरू के हुन्छन् भन्यो भने उयो तपाईँलाई मैले भोलि सञ्चार मन्त्री भएर टेलिभिजनमा जिम बनाउँछु भने जस्तै कुरा हो कि।
सर, यो कास्की प्रहरीमा परेको उजुरीको दर्ता नम्बर भेटियो, उजुरी भेटेन, अदालतमा जाँदा त्यो आएन महान्यायाधिवक्ता कार्यालयबाट। सहकारी प्रकरणमा उहाँका विरुद्ध कुनै पनि उजुरी देखिन
अनि जिल्ला प्रहरी कार्यालयको सर्वोच्च निकाय प्रहरी हेडक्वार्टर, प्रहरी हेडक्वार्टरको सर्वोच्च निकाय गृह मन्त्रालय, गृह मन्त्रालयको सबभन्दा ठुलो मान्छेको
गृहमन्त्री,
गृहमन्त्री। अदालतमा कुनै प्रमाण भयो भने प्रधान न्यायाधीशको इच्छा बेगर बाहिर आउँछ। त्यही भएपछि हामीले कन्फ्लिक्ट इन्ट्रेस्ट भनेका छौँ। अनि रवि लामिछानेका विरुद्ध त्यो गृह मन्त्रालयको मातहतको कर्मचारीले बिचरा उजुरी धन्न दर्ता नम्बर भेटिएछ, अनि भेटियो भनेर दिन्छ त।
तर दर्तामा त छैन, केही पनि छैन, निवेदनहरू कहाँ छ?
सबै प्रमाण, सबै प्रमाण आइजिपीलाई नै लिएर संसदीय समितिमा निर्दोष हुनुहुन्छ भन्न लाउने गृहमन्त्रीले त्यो छ भेटियो भनेर दिन्छ त। त्यो गायब गर्नलाई नै गृहमन्त्री भएको। मैले त आजभन्दा 2 महिना अगाडि भनेको छु, गृहमन्त्री आफ्ना विरुद्धका प्रमाण लोप गर्नका निम्ति गृह मन्त्रालयमा बसिरहनु भएको छ भनेर 2 मन्त्री भएको 15 दिनपछि भनेको छु एउटा मिडियम टेलिभिजनमा। त्यो के आपत्ति भयो र? त्यो त सम्मानित अदालतले बुझ्छ नि त। सर्वोच्च अदालतमा तपाईँले कुनै प्रमाण चाहियो भने प्रधान न्यायाधीशको इन्ट्रेस्ट बेगर तपाईँले पाउनुहुन्छ, त्यसमा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ कि हुँदैन? मन्त्री परिषदमा प्रधानमन्त्री हुनुहुन्छ, प्रधानमन्त्रीको इन्ट्रेस्ट बेगर प्रधानमन्त्री परिषदको कार्यालयले जवाब दिन्छ त? भएको प्रमाण पनि छैन, दर्ता नम्बर भेट्यो, त्यही नै काफी प्रमाण हो अदालतका निम्ति।
तर कसको नाममा छ के छ भन्ने डिटेल नै भेटेन नि त।
भेटिएन
सहकारी पीडितहरूले निवेदन चाहिँ दिएको देखियो तर दर्ता छैन, कहाँ छ के छ।
दर्ता हो त्यही, किनभने स्वयं गृहमन्त्री नै आफ्ना विरुद्धका प्रमाणहरू लोप गर्नका निम्ति गृह मन्त्रालयमा र गृहमन्त्री भएर टाँसिन खोजिरहनु भएको हो।
खैर सर, अब कुरा गरौँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दोहोरो नागरिकता, विदेशीसँग बिहे गरेर नेपालको राजनीतिमा मन्त्री बनेकाहरूमाथि चाहिँ छानबिन सुरु गरेको छ, यो ठिक गर्यो?
एकदमै राम्रो।
स्वागत गर्नुहुन्छ?
मानवाधिकारका दृष्टिकोणले, लोकतन्त्रका दृष्टिकोणले, हरेक मानिसको बाँच्न पाउने अधिकारलाई सुरक्षित राख्ने दृष्टिकोणले संसारमा धेरै मानिसहरू अहिले पनि नागरिकताविहीन मानिसहरू पनि छन् नि अहिले संसारमा छन् होइन। तर कुनै न कुनै मानिस आमाको पेटबाट कुनै न कुनै पृथ्वीमा त झरेको हो नि त, हो। संसारमा जति मान्छे आज नागरिकविहीन छन् नि, धेरै देशमा छन्, त्यो मान्छे कुनै न कुनै देशको नागरिक त हो नि त। तर सार्वभौम नागरिकका हिसाबले एउटै व्यक्ति मानवाधिकार लोकतान्त्रिक शासन प्रणालीका दृष्टिकोणले दुई देशको नागरिक हुनै सक्दैन, एउटै व्यक्ति। त्यो गम्भीर मानवाधिकारको उल्लङ्घन मात्रै होइन, गम्भीर फौजदारी अभियोग हो। तर त्यस सँगसँगै म एउटा कुरा भन्छु नवराजजी, कुनै पनि संसारमा जन्मिएको व्यक्ति नागरिकविहीन पनि हुनु गम्भीर कुरा हो।
तर बिहे गर्ने कुरा त उसको व्यक्तिगत विषय होइन र, उसको अधिकारको विषय, नैसर्गिक अधिकार होइन।
तर बिहे हो एकदम नैसर्गिक अधिकार, बिहे गर्ने कुरा उसको व्यक्तिगत फन्डामेन्टल राइट्सको कुरा हो।
अनि विदेशीसँग गर्न सक्छ उसले, मन मिल्यो, माया प्रेम भयो।
बिहे गर्ने कुरा ए सुन्नु नवराजजी, म भन्दैछु, भयो भयो भयो। तर एउटा कुरा म के भन्छु भने प्रेम र सिद्धान्त धर्म टेरिटोरी भूगोल र देशले निर्धारण गर्दैन। यो देशमा हिन्दू छन्, भारतमा पनि छन्, संसारका धेरै कुना कानुना, यो देशमा पनि मुस्लिम छन्, मिडल इस्टमा धेरै छन्, अरू ठाउँमा पनि अमेरिकामा पनि मुसलमान हुन सक्छ छन्। तर बिहा गर्ने बित्तिकै एउटै व्यक्ति दुईटा देशको नागरिक भएर दुईटै देशमा दोहोरो किसिमको कार्य र कर्ममा संलग्न हुन पाइँदैन। अमेरिका नागरिक हुने अमेरिका पनि पायो भने त्यहाँ पनि जनप्रतिनिधि हुने, नेपाली नागरिक हुने यहाँको पनि हुने। मैले इटलियन अथवा विदेशीसँग बिहा गर्ने, त्यहाँको पनि त्यो श्रीमती मार्फत नागरिकता लिएर त्यहाँ पनि राजनीतिक अधिकार, मानव अधिकारको सबैको, मतदानको अधिकारको सदुपयोग गर्ने, उपयोग गर्ने, नेपालमा आएर पनि त्यसको मतदानमा भाग लिने, उम्मेदवार बन्ने, मन्त्री बन्ने, मन्त्रालयको सचिव बन्ने, छोराछोरी विदेशमा छोराछोरीका नामबाट पनि आफू के अरे नागरिक हुने, त्यो कुरा चाहिँ सार्वभौम देशको सार्वभौम सत्ताको खिलाफमा हो।
दुईटा नागरिकता दुईटा पासपोर्ट लिने माथि एक्सन सुरु गरेको छ। अब मलाई बताउनुहोस् त्यसो भए कति जति होला नेताहरू सर यस्तो गरेका, कि टार्गेटमा चाहिँ तपाईँहरूको राजसभा मात्रै हो त?
होइन, रासोपा मात्रै किन टार्गेट?
रासोपामा बढी देखियो नि त, स्वर्णिमजी हुनुहुन्छ, यता हाम्रो के अरे अहिलेको शिक्षा मन्त्री हुनुहुन्छ, इभन गृहमन्त्री हुनुहुन्छ, यी उहाँहरू नै त बढी चर्चामा हुनुहुन्छ।
होइन
अरूको कङ्ग्रेसमा पनि छ,
होइन, यस्तो यस्तो होला उहाँ, होइन उहाँहरू अब यो देशलाई हामी होइन, उहाँहरू विदेशमा गफ छुटेर आएको होइन, पढ्न गएको, उतै कोही बिहा गर्नुभयो, कसैले दुई चारवटा बिहा पनि गर्नुभयो, दुई चारवटा गर्लफ्रेन्ड पनि बनाउनु भयो होला, नागरिकता पनि लिनुभयो, त्यो देशको नागरिक पनि हुने गरी कर्म पनि गर्नुभयो, ट्याक्स तिर्नु होला, हरेक कुरा गर्नुभयो होला।
एमालेमा पनि होला, अनि पढ्न गएको हो नि उहाँहरू, काम गर्न जानुभयो होला।
अमेरिकी नागरिक हुँदै गर्दाखेरि शपथ खाँदा के भन्नुपर्छ थाहा छ तपाईँले? आज म एउटा नयाँ कुरा भन्छु, अमेरिकी नागरिकको कुरा आयो होइन, त्यो देशको नागरिक लिनुभन्दा एउटा ओथमा सैचाप गर्नुपर्छ नागरिकता पाउनुभन्दा पहिला। म आफ्नो राष्ट्रियता त्यागेर अब यो देश मेरो देश हो, यो देशको सार्वभौमतामाथि अथवा यो देशले कसै देशमाथि युद्ध लड्ने धावा बोल्यो भने म सेनाको तालिम नलिएर भए पनि यो देशको सेनामा भर्ती भएर बन्दुक बोकेर युद्ध लड्न तयार छु भनेर शपथ खानुपर्छ अमेरिकी नागरिक हुनका निम्ति। हो, त्यो त चान्चुने कुरा होइन नि त। म नेपाली नागरिक भएर अमेरिकाको नागरिक लिनका लागि त्यस्तोमा सैचाप गर्ने भनेको कुरा चान्चुने कुरा होइन, त्यो उसको सोभरेन्टीका निम्ति चान्चुने कुरा त होइन। त्यसैले एउटा कुरा महत्त्वपूर्ण कुरा के छ भने नेपालमा कति ब्युरोक्रेसीमा त्यस्ता मान्छे छन्, कति राजनीतिमा मान्छेहरू छन्, त्यो त फौजदारी अभियोग हो नि त। त्यसैले को व्यक्ति र कुन पार्टीमा कम छन्, कुन पार्टीमा बढी छन्, कुन मन्त्रालयमा बढी छन्, कुन सचिव हो, को सहसचिव हो, कुन ब्युरोक्रेसीको मान्छे हो, त्यो कुराको विषय भएन कि। तर हाम्रो देशको सार्वभौम सत्तामाथि, हाम्रो आम नागरिकको सार्वभौममाथि द्वैत चरित्र, द्वैत नागरिक, द्वैत पासपोर्टको दुरुपयोग गरेर कर्म गर्न पाइँदैन।
अख्तियारले काम गर्छ लाग्छ सर यस्तो विषयमा?
होइन, गर्नुपर्छ।
एक्सन त लियो, तर रिजल्ट के आउँछ त?
होइन, रिजल्ट हामीले सकारात्मक हुन्छ भन्ने बुझौँ न त, अख्तियारले काम गर्छ भन्ने बुझौँ, हामीले सहयोग गर्नु।
यो सुतेको अख्तियार यसबाट कसरी उठ्यो?
हजुर,
कुम्भकर्ण भएको चाहिँ यो अख्तियार कसरी उठ्यो यसबाट?
होइन, अख्तियारले काम चाहिँ गरिराखेको थियो, काम नगरेको म भनेर भन्दिनँ, किनभने अख्तियारले साना माछा समात्नै गरेको थियो।
हो, सुब्बा खर्दारहरू समाउने।
अख्तियारले बाँकी भनेको ठुलो सुब्बा खर्दाहरू समाउने अनि मुद्दाको सङ्ख्या चाहिँ धेरै देखाउने, अनि ती खर्दार सुब्बाको जागिर पनि जाने बिचरा, बढीमा उप शाखा अधिकृतसम्म जाने, त्यो पनि उच्च पहुँचका छन् भने नगर्ने थियो।
हो,
तर अब चाहिँ अख्तियारले नगरेको भनेको ठुला माछा थियो, अब ठुला माछातिर पनि हात हाल्न लायो भन्ने बुझ्नु पर्यो र हामीले त्यसलाई अख्तियारलाई प्रोत्साहित पनि गर्नुपर्छ, प्रशंसा पनि गर्नुपर्छ। आवश्यक पर्यो भने आम नागरिकले अख्तियारको भावनालाई प्रोत्साहित गर्नका निम्ति सडकबाट पनि हामीले झकझक्याउनुपर्छ। सडकबाट पनि अख्तियारलाई औँलो ठड्याउने मात्र होइन, साथमा हामी छौँ भन्ने गरी हामीले काम गर्नुपर्छ।
अब कुरा गरौँ सर, काठमाडौँको मेयर बालेन शाहलाई चौतर्फी रूपमा घेराबन्दी भएको जस्तो देखियो, किन यस्तो गरेको? एकजना स्वतन्त्र आएको व्यक्ति, म केही गर्छु, जनताको 60,000 भन्दा बढी मत प्राप्त गरेर आएको निर्वाचित प्रतिनिधि जनप्रतिनिधिलाई के घेराबन्दी हो कि उहाँको कार्यशैलीप्रति चाहिँ यो किसिमको हो जस्तो लाग्छ तपाईँलाई?
होइन, एउटा कुरा यस्तो छ, पछिल्लो पटक मलाई अलिकति घेराबन्दी गरे जस्तो पनि लागेको छ। विशेष गरी उहाँले गिरिबन्धुका बारेमा पनि बोल्नुभयो, अनि अलि बढी अलि कम्युनिस्टहरू आक्रामक किन छन् भन्यो भने बालेनसित अलि कम्युनिस्ट मतदाताको सङ्ख्या बढी देखिन्छ, किनभने यो कम्युनिस्ट भने झुट रहेछ नेपालका सन्दर्भमा। काम चाहिँ कुरा चाहिँ कम्युनिस्ट सर्वहारा वर्गको गर्ने, कुरा चाहिँ नुन नखाने वर्गको कुरा गर्ने, नुन खान नपाउने समुदायको कुरा गर्ने, काम चाहिँ सुन खाने काम गर्ने। त्यसैले ती मतदाताहरू डाइभर्ट भएर बालेनसँग नजिक भएको हुनाले अहिले कम्युनिस्टहरू उहाँका प्रति बढी आक्रामक छन्। अब हाम्रो पार्टीको त महामन्त्रीले संसदमा पनि भन्नुभयो, हाम्रो संविधानले तिनटै होइन, म पनि भन्छु तपाईँ मार्फत, बालेनले केही गर्न खोज्नु भएको छ, काम गर्न देऊ।
काम गर्न देऊ।
तर बालेनको एउटा कुरा के छ भने कतिपय कुराहरूमा बालेनजीले पनि स्टन्ट गर्नु हुँदैन। उहाँले काम गरिराख्नु भएको छ, अझै राम्रो गर्नुहोस्, तर स्टन्ट गर्नु। म बालेनजीलाई अहिले पनि भन्छु, उहाँले काम गर्न खोज्नु भएको छ, त्यो कुरामा हामी सहयोग गर्छौँ, हामी प्रशंसा पनि गर्छौँ। तर विकास कस्तो हुन्छ भनेर ललितपुर महानगरपालिकामा गएर हेर्नुपर्छ। उहाँले चिरीबाबु महर्जनसँग बसेर एकपटक छलफल गर्नु। ललितपुर महानगरपालिका तपाईँले हेर्नुहोस्, त्यहाँको पार्किङ हेर्नुहोस्, त्यहाँको अपाङ्ग हिँड्ने हेर्नुहोस्, साइकलको बाटो हेर्नुहोस्। त्यहाँ ललितपुर महानगरपालिकाका महत्त्वपूर्ण सडकमा, महत्त्वपूर्ण हाइवेका सडकमा पार्किङ फ्री छ। पार्किङ को पैसा नलिकन त्यहाँ मान्छे बसिरहेको हुन्छ नगरपालिकाको, उसले यहाँ पार्किङ देखाउँछ, बाटो खोल्न सहयोग गरिदिन्छ। ललितपुर महानगरपालिकाका कुनै पनि त्यहाँका महत्त्वपूर्ण ठाउँहरूमा, बस्तीहरूमा बिहान सफा ढङ्गले आम नागरिकले बिहानको दिनचर्या हिँडेर वाकिङ गर्न सक्ने अवस्थाको सहर बनाएको छ कि। त्यही हामीसँग जोडिएको महानगर हो नि त काठमाडौँको महानगर, ललितपुरको महानगर। त्यो हेर्नुहोस् त तपाईँले, यहीँ नजिक ललितपुर हेर्नु। तर के छ भने नेपालमा त काम त के छ भने काम थोरै गर्ने स्टन्ट धेरै गऱ्यो भने त्यसलाई बढी।
तर बाहिर के चर्चा भयो भने बालेनजीलाई काम गर्न रोकियो, ओलीजी र अहिले बालेनजीको लडाइँ के जस्तो लागिरहेको छ तपाईँलाई? जसरी वार चलिरहेको छ, यो झिँगा हो सामान्य हो, हामी त कहाँ यो झिँगा झिँगा त हामीलाई त केही हुँदैन, फरक पर्छ।
अब ओलीजी त कस्तो हो भने अलि सोझा सिधा अलि नपढे लेखेका मान्छे भेट्यो भने यो पृथ्वी पनि मैले बनाएको भन्ने मान्छे हो क्या उहाँ।
ए अँ
अलि न यो पृथ्वी मैले बनाएको, यो मार्क्स र लेनिनलाई त उसको बाउलाई भनेर मैले जन्माउन लगाएको भन्ने खालको हो कि ओलीको बुझाइ। अब त्यो बालेन जस्तो मान्छे एउटा चाहिँ निर्वाचित जनप्रतिनिधिलाई, ऊ पनि एउटा मानिस हो नि त, झिँगा भन्ने शब्दको चयन उहाँ देशको प्रधानमन्त्री भए मान्छेले कति त्यो निचको पनि पराकाष्ठा छ कि त्यो व्यङ्ग हान्ने शैली, त्यो चाहिँ उहाँ निर्वाचित जनप्रतिनिधि उहाँलाई
तपाईँहरूलाई पनि भन्नुभयो नि त, त्यत्रो तोप किन निकालेको एउटा भँगेरा मार्नलाई भनेर रविजीलाई भन्नुभयो नि तपाईँहरूले, एउटा भँगेरालाई मार्नलाई तपाईँहरू यत्रो तोप, तपाईँहरूलाई पनि त तोप भन्यो नि त, ठुलो दियो नि त, यत्रो तोपवाला मान्छे एउटा कहाँ भँगेराको पछि लाग्यो भने।
होइन। एउटा कुरा व्यक्तिको कुरा होइन, होइन होइन, एउटा कुरा भन्यो हामी त भँगेराको पछि लाग्नु, उहाँ त झिँगाको पछि लाग्नु भएको रहेछ नि त। हामी त भँगेरो भने त चरा उडेर एकअर्कामा जान सक्छ। हिजो अमेरिकामा उडिरहेको थियो, आज नेपालमा आएर उडिरहेछ भँगेरा, उहाँ त झिँगाको पछि लागिराख्नु भएको रहेछ। एउटा कुरा कस्तो छ भने हाम्रो मुद्दाको कुरा थियो रविजीसँग, जस्तो रविसँग व्यक्तिगत हाम्रो पार्टीको के दुश्मनी छ, मेरो के दुश्मनी, गगन थापाको हाम्रो पार्टीको मामला के दुश्मनी, सहकारी पीडितहरूको नि। आज पनि सहकारी पीडितहरूलाई तर्साउने काम भइरहेछ। जिल्ला जिल्ला प्रहरी बिडदेखि प्रहरी प्रशासनले फोन गरेर तिमीहरूले आन्दोलन गर्यो भने तिमीहरूको सम्पत्तिमाथि छानबिन हुन्छ भनेर आन्दोलनमा आउने दिएको छैन व्यक्तिलाई।
हो
तिमीले कहाँबाट ल्याएर राखेको सहकारी हो भनेर तर्साइरहेको। त्यसैले नै हामीले कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भनेर भने हो नि। तपाईँ बुटवल हेर्नुहोस् न, कास्की हेर्नुहोस्, नेपालगञ्ज हेर्नुहोस्, चितवन हेर्नुहोस्, त्यहाँको प्रहरी प्रशासनले गरेको व्यवहार सहकारी पीडितहरूसँग व्यवहार होइन, त्यहाँ ज्ञापन पत्र जाँदा होइन, उनीहरूलाई सडकमा आउनै दिएको छैन। बिचरा 50,000 1 लाख रुपियाँ राखेका मान्छेलाई चिठी काटिदियो भने के हुन्छ, कहाँबाट ल्याइस् भन्यो भने। अझ जिल्लामा त अख्तियारको अधिकार सिडिओलाई छ, प्रमुख जिल्ला अधिकारीलाई छ नि,
भने गृहमन्त्रीले थर्काइरहनु भएको छ,
उहाँ मार्फत गरिराखेका छन्।
धम्काइरहनु भएको छ उहाँले।
त्यसैले एउटा कुरा के छ भने हामीले यो कुरा चाहिँ गम्भीर ढङ्गले हाम्रो मुद्दामा थियो, सहकारी 75 लाख सहकारी पीडितसँगको मुद्दामा थियो, हाम्रो व्यक्ति देशको गृहमन्त्रीसँग थियो। उहाँको त सङ्घीय सरकारको प्रधानमन्त्री भइसकेको व्यक्ति, दुई तीन पटक प्रधानमन्त्री भइसकेको व्यक्ति, देशको प्रधानमन्त्री, देशको ठुलो दोस्रो ठुलो दलको पार्टी अध्यक्षले देशको राजधानीको मेयरलाई झिँगा भन्ने शब्द त उहाँकै भाषामा भन्ने हो भने त कति यस शब्दले कति धेरै गैर राजनीतिक राजनीतिक कुरा हो यो, होइन? मेयर साहबले अनुभव बटुल्दै हुनुहुन्छ, के गर्न खोज्नु भएको छ भन्नु
के लाग्छ तपाईँलाई 84मा पुराना दलहरूको विकल्प बालेनहरू बन्न सक्छन्?
होइन। एउटा कुरा के छ भने
यो डर कति सताइरहेको छ नयाँ नयाँ आउँदा या बालेनहरू आउँदा भोलि पुराना दलहरूको राजनीतिलाई कति थ्रेट छ?
सपना पनि एउटा खुट्टाको रौँ पनि हल्लिँदैन पुरानो दलहरूलाई, सपना पनि हामीलाई त
ए यो घमण्ड अहङ्कार छ यो पनि।
घमण्ड होइन, अहङ्कार होइन, यथार्थ हो।
मत त तपाईँहरूको कसरी पकेटको हुन्छ? त्यसको त मत त उहाँहरूको त नैसर्गिक अधिकार, उहाँहरूले त त्यो मत त गोप्य राखेर जसलाई पनि दिन सक्नुहुन्छ।
हामी मतदाता होइनौँ, हामी जनता होइनौँ।
भन्नुहुन्थ्यो तपाईँहरू कोही आउँदैन भने रविजी आउनुभयो, 6 महिनामा यत्रो 21-22 वटा सिट लिएर आइसक्नुभयो।
पञ्चायतकालमा सूर्यबहादुर थापालाई नानीमाया दाहालले पनि गर्नुभयो भने कहिलेकाहीँ हावा हुन्डरी भुइँचालो आउँछ कि जीवनमा, त्यसको पनि सामना गर्नुपर्छ।
84मा त्यसो भए पुराना दलहरूलाई कसैबाट थ्रेट छैन।
पुरानो दल भन्दा नेपाली काङ्ग्रेसलाई कसैसँग थ्रेट छैन, हामीलाई केही थ्रेट छैन।
कम्युनिस्टहरू एक हुने कुरा गरिरहनु भएको छ उहाँहरू, प्रचण्ड र ओली, यसले कति असर गर्छ?
उहाँहरूको पार्टीको माथिको शीर्षक पढ्नु भएको तपाईँले, विश्वभरिका सर्वहारा मजदुरहरू एक हौँ, कम्युनिस्टहरू एक हौँ भन्नुभएको छ। नेपालका मात्र होइन, विदेशमा पनि कोही छन् भने एक भएर आयो हुन्छ,
देखिसकेका थियौँ हामीले 74मा 23 सिटमा पुग्नु भएको थियो, बिचरा हालत।
सधैँ देख्छौँ नि। होइन, 23 सिटको कुरो, 23 सिटमा पुगे पनि के गर्ने? ती तीनवटा प्रधानमन्त्रीले खुट्टा समातेर प्रधानमन्त्री बनिदेऊ भनेर रुनुपर्ने अवस्था आयो।
84को चुनावमा प्रत्यक्ष निर्वाचनमा जान सक्ने सम्भावना छ।
अहिले पनि कहीँ उपनिर्वाचनमा पार्टीले मलाई पठायो, कहीँ चुनाव हुने सम्भावना, म चुनाव लड्न चाहन्छु नि। चुनाव लड्न मलाई के को डर भने कि राजनीति गर्ने मान्छे चुनावसँग डर। हिजो के अरे स्कुलको विद्यार्थी पढ्ने बेलादेखि पार्टीभित्र अथवा बाहिरका सबै चुनावहरूको प्रतिस्पर्धा गरेर आएको मान्छे हो नि, किन डराउने म? त्यसले यो कुरासँग मलाई डरै छैन नि।
यसपटक उपनिर्वाचन किन गुमाउनु भयो भन्नुहोस् त? तपाईँ त त्यहाँ हुनुहुन्थ्यो,
एउटा कुरा म के छ भने
तपाईँ एनपी साउदहरूलाई पठाएको पार्टीले।
होइन, एउटा कुरा यस्तो छ, उम्मेदवार दिने बेला पनि हाम्रा केही कमजोरी कमी कमजोरी भएका थिए।
हाम्रा रणनीतिक कमजोरीहरू पनि केही कुराहरू थिए, हाम्रो आत्मविश्वास उच्च थियो। र म यति कुरा मात्रै तपाईँलाई भन्छु, कसले बिगार्यो कसले भत्कायो, हामीले पार्टीभित्र पूर्ण रूपमा एकता कायम गर्न सकेनौँ।
सकेनौँ, अन्तर्घात भयो।
अहिले पनि त्यो तपाईँ बुझ्नुहोस्, त्यसलाई मैले पार्टीको एज अ लिडर, पार्टीको केन्द्रीय सदस्य भएका कारणले मैले भन्न मिल्दैन, पार्टीभित्र पूर्ण रूपमा एकता कायम गर्न सकिएन। त्यसको कारक नै चुनाव झिनो मतले चुनाव हारियो, त्यही कारण हो।
बझाङ कम्युनिस्टको गढ होइन।
होइन। इतिहास हेर्नुहोस् तपाईँ पल्टाएर, कतिखेर कसले कति भोट ल्यायो त्यो पाना पल्टाएर निर्वाचन आयोगमा समानुपातिकमा कसको कति, प्रत्यक्षमा कति, 48 सालपछिका चुनाव हेर्नुहोस् तपाईँ, त्यो काङ्ग्रेसको राम्रो निर्वाह भएको क्षेत्र हो।
सर अन्त्यमा यो प्रदेशहरूको हविगत हेर्दा बडो अचम्म लागेको छ। यही हो सर हामीले खोजेको? 4 दिनमा एउटा मुख्यमन्त्री भनेको छ, अर्को दिन एउटा मुख्यमन्त्री भनेको छ, एउटाको सांसद उठाएर मत लिएको छ, ऊ गण्डकीमा यहाँ भाँड बैलो भएको छ भनेको छ, कोशीमा त्यस्तै छ, ऊ सुदूरपश्चिममा मन्त्रालय फुटाउँदैछन् मान्छेहरूले। के हो यो खास?
होइन, मैले त नवराजजी पहिला यो सङ्घीयता बन्ने बेला पनि मैले के भनेको थिएँ भने, पहिलो कुरा त यो सङ्घीयताको बारेमा हामीले पुनर्विचार गरौँ। भारत म सङ्घीयता बन्ने बेलामा हामीले त्यतिखेर के भनेको थियौँ भने, सङ्घीयतामा जान त्यति सहज कुरा होइन, यसको देशको अर्थतन्त्रलाई पनि यसले धेरै ठुलो असर गर्छ।
पुनर्विचार भने कि त्यसमा ए
हामी अर्थतन्त्रका हिसाबले निकै कमजोर देश हो, हाम्रो आन्तरिक उत्पादन गरेर देश विदेशमा हामीले निर्यात गर्ने एकदमै हामीसँग क्षमता, उद्योग धन्दा कलकारखानाको अवस्था नाजुक छ। हामीले सङ्घीयतामा जाने भने खर्च बढाउने कुरा हो। त्यस कारणले सङ्घीयतामा जानुभन्दा अगाडि हामीले एकदमै जिम्मेवार ढङ्गले जानुपर्छ भनेका थियौँ। यसको बारेमा, सङ्घीयताका बारेमा माओवादीले जनयुद्धमा ठुलो बहस चलायो। बहस के भनेर चलायो भने माओवादीले जनयुद्धमा जातका नाममा सङ्घीयता, भाषाका नाममा सङ्घीयता, भोजपुराको एउटा, मैथिलीको एउटा, हिन्दी भाषीको एउटा, हरेक कुराका उहाँका भाषा बनायो, तामसालिङ, तमुवान धेरै राज्य बनायो, मगरात राज्य बनायो, गैरदलित भौगोलिक सङ्घीयता समेत पनि भन्यो। तर पछिल्लो पटक सङ्घीयताका पक्षधर भन्दा सङ्घीयतालाई व्यवस्थित गर्ने दलहरूको संसदमा र संविधानसभामा बाहुल्यता भइसकेपछि प्रचण्ड केही हदसम्म पछाडि हट्नुभयो। प्रचण्डले 14 देखि 15वटा गर्दै हुनुहुन्थ्यो।
स्टेटको कुरा गर्दै हुनुहुन्छ,
पहिलोपटक सङ्घीयता संविधान बनेको भए 9वटामा हुन्थ्यो, पछिल्लो पटक हामी झारेर 7वटामा आयौँ। अहिले पछिल्लो पटक मधेसमा सङ्घीयता नदी नहुने भएको हुनाले अरू ठाउँ अरू 6वटा सङ्घीयता बनाउनु पर्ने परिस्थिति बनेको हो। अहिले पनि मधेसवादी दलहरूले, मधेसका अतिवादीहरूले सङ्घीयताको बारेमा पुनर्विचार गर्न तयार भयो भने
नेपालबाट सङ्घीयता कोल्याप्स हुन सक्छ,
हुनसक्छ। किनभने सबै त्यो नेताले नभनेको मात्रै हो, म अलिक प्रश्न बोल्छु, मैले भनेको सबैलाई आन्तरिक रूपमा मनमा महसुस भइसकेको छ।
महसुस भइसक्यो।
किन भन्नुहोस् न तपाईँलाई, त्यति भारतको बीपी कोइरालाले स्मल is beautiful भनेको हो। भारतको उत्तर प्रदेश हेर्नु, संसारको टेरिटोरीमा त त्यो उत्तर प्रदेशको हेर्ने भने 8वां देश हुन्छ त्यो। 25 करोड जनसङ्ख्या छ, 15-16 करोड त त्यहाँ मतदाता छ, 400 एमएलए छन्। यहाँ 3 करोड नै जनसङ्ख्या छन्, 2 लाखको 2 करोडको हाराहारी मतदाता छन्, त्यसमा 50 लाख नेपाली विदेशमा छन्, भोट खस्ने बेला यति खस्छन्। अनि सांसद छन् कति? 884 सांसद यही मुलुकमा। ल भन्नुहोस् त, घर घरमा सांसद, टोल टोलमा मन्त्री
हो त,
हो। यो फेरि त्यो पनि ठिक थियो। ल सङ्घीयतामा हामी गयौँ, एउटा चिजको अनुभवबाट ल्याउँ, राजनीति भनेको अनुभवबाट सिक्दै जाने प्रक्रिया पनि हो। तर पछिल्लो पटक के हुन थाल्यो भने प्रदेश सरकारहरू अस्थिर हुन थाले। एक महिनामा 3-4वटा सरकार बन्ने, म भन्दैछु सरकार बन्न होइन, 3-4वटा सरकार
हो त, फुटाइ फुटाइ मन्त्री छ यहाँ, जनता काम गर्नु र भने चुनावको खर्च असुल गर्ने।
बन्न थाले, 3-4वटा सरकार बन्न थाले। यसको कारण के होला त भन्यो भने पछिल्लो पटक हामीले जे निर्वाचन प्रणाली अवलम्बन गऱ्यौँ त्यो निर्वाचन प्रणालीका कारणले नेपालमा अस्थिरता सिर्जना भयो, समानुपातिक निर्वाचन प्रणालीका कारणले। अब प्रदेश र सङ्घमा पनि हामीले समानुपातिक निर्वाचन प्रणालीलाई ठ्याक्क संविधानबाट झिकेर रोटेट कन्स्टिट्युसनमा दलित, जनजाति, महिला, मधेसी, मुस्लिम, अल्पसङ्ख्यक जुन जुन समुदाय छन् 165 क्षेत्र नै कायम राखेर त्यसमा थप्ने पनि चुनाव लडाएर, थप भनेको जस्तो कुनै क्षेत्रमा योपालि दलित पनि महिला पनि चुनाव लड्छ, कुनै क्षेत्रमा जनजाति पनि लड्छ, मधेसी पनि लड्छ, थप 165 क्षेत्र निर्वाचन क्षेत्र पनि नबढाउने तर सङ्ख्या चाहिँ 275 नै बनाउने। प्रदेशमा पनि हामीले त्यसरी नै गयौँ भने कुनै न कुनै राजनीतिक दलको बहुमत आउँछ। नभए त यहाँ के भने चाहिँ साना दलहरू ठुला दलहरूको गर्दनमाथि बन्दुक राखेर पड्काउने। आज प्रचण्ड प्रधानमन्त्री हुने कारण पनि त्यही, रवि लामिछाने गृह र उपप्रधानमन्त्री हुने कारण पनि त्यही, मधेसमा जनमतको सबभन्दा 5-6 सिट भएको जनमत मुख्यमन्त्री हुने कारण पनि त्यही।
सुदूरपश्चिममा एक
चार सिटले पायो मुख्यमन्त्री।
मुख्यमन्त्री हुने पनि कारण।
हस्, thank you so much sir, समय दिनुभयो, धन्यवाद दिन चाहन्छु यहाँ।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
Thank you so much. दर्शकवृन्द, आजको यो संवादमा हामीसँग नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य प्रकाश रसाइली स्नेही हुनुहुन्थ्यो। उहाँसँग संवादहरू कार्यक्रम हेरिदिनु भयो, धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्कार।